नमस्कार दर्शकबिन, तपाईहरूले हेर्दै हुनुहुन्छ समय दर्पण। भनिन्छ मानव सेवा नै माधव सेवा। तपाईहरूले हेर्दै गरेको व्यक्ति विगत 2 वर्ष अगाडिदेखि नै दार्जिलिङ बजारको रोडहरूमा घिस्रिँदै हिँड्थ्यो भनेर गौरीशंकर संस्थानका अध्यक्ष जोसन योन्जन बताउँछन्।
यसरी घिस्रेर हिँड्ने।
पहिला उहाँ राम्रै हिँड्थ्यो, तर पानीमा भिजेको कारण घिस्रिने अवस्थामा पुगेको जोसन योन्जन बताउँछन्।
सुरु सुरुमा त उहाँ हिँड्थ्यो, तर पछि पछि उहाँ पानीमा भिजेकोले गर्दाखेरि उहाँ एकदमै बेहालत भयो।
उहाँको यस्तो दुःखलाग्दो अवस्था देखेर एनजिओ गौरीशंकर संस्थानले केही हप्ता अगाडि उहाँलाई हस्पिटलका सहयोगी टोली लगाएर सफासुग्घर गरी बाल कटाएर अस्पताल उपचारका लागि लगे। खुट्टा धेरै सुनिएको कारण हिँड्न नसक्ने अवस्थामा रहँदा डाक्टरको निर्देश अनुसार बिहान बेलुका मालिस गरी हिँड्न सक्ने बनाए। यसरी आफ्नो परिवार जिम्मेवारीलाई छोडेर सेवा कार्य गरिरहेको यो एउटा ज्वलन्त उदाहरण हो। अस्पतालको कर्मचारी लगायत एनजिओका टोलीले धेरै मेहनत गरेर उहाँलाई हिँड्न सक्ने अवस्था बनाए पनि उहाँलाई नाम ठेगाना सोद्धा सधैँ अलग अलग एड्रेस अनि नाम बताउँदा यो पनि पुष्टि रहेको बताए कि उहाँ दिमागी स्मरण शक्ति कमजोर छ भन्ने। यसैले उहाँलाई कहाँ लाने भन्ने विषयमा धेरै असमञ्जसतामा परेको गौरीशंकर संस्थाको जोसन योन्जनले बताउँछन्।
र उहाँलाई यतिको त हामीले बनायौँ आफ्नो बेड बिछाना मिलाउने है, तर उहाँले आफ्नो नाम आफ्नो ठेगाना कहाँबाट आएको के हो कसो छ उहाँलाई सौपल्ट सौपल्ट सोध्यो भने उहाँलाई सौवटै नाम भिन्दै भिन्दै ठाउँहरू भनेर
धेरै समयपछि उहाँ हिँड्न सक्ने अवस्थामा भएपछि उहाँलाई डिस्चार्ज दिए पश्चात उहाँलाई राख्ने कुनै सेल्टर खाली नहुँदा दार्जिलिङमा राखे। फेरि बर्खायाम चिसोमा स्थिति पुनः बिग्रिएर जाने हुनाले अन्तमा सिलगढी गरम रहेको हुनाले उहाँलाई 10 तारिक सेफ सुरक्षा जग्गामा राखिदिएको बताउँछन्।
सक्दो चाहिँ गरम ठाउँमा लग्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले हस्पिटलबाट पनि हामीले जानकारी र उहाँलाई जाति बनाएर हामीले फेरि दार्जिलिङमै राख्यौँ भने उहाँको झन् बिजोग बढ्छ, झन् अब बर्खा झरी लाग्यो है, अब विन्टर कसरी बिताउने भन्ने एउटा सोच लिएर चाहिँ हामीले उहाँलाई गरम ठाउँ हामीले सिलगढीतर्फ हामीले 10 तारिकको दिन उहाँलाई हामीले लिएर गयौँ।
अनि त्यहाँका सहकर्मीहरूलाई उहाँको स्थितिबारे पूर्ण जानकारी गराई खानापिना कपडाको व्यवस्था गरिदिने पनि बताएको जोसन योन्जनले जानकारी दिएका छन्।
उहाँलाई हामीले सिलगढीको एउटा राम्रो सुरक्षित स्थानमा लगेर राखिदिएको छौँ र उहाँको सेवाकर्मीहरूलाई पनि हामीले निवेदन गरेको छौँ है, उहाँको याद गरिदिनु भनेर। हामी गौरी शंकर संस्थानका सदस्यहरूले उहाँलाई यतिको स्याहारेर त हामीले यतिको बनाइदियौँ र हामीले गरममा ठाउँमा लगेर राम्रो सेटमा राखिदियौँ। यो यति बाहेक त हामीले अरू त के गर्नु सक्यौँ।
उहाँ मात्र नभएर आजसम्म धेरैलाई सहयोग गर्दै आइरहेको उहाँले जानकारी गराएका छन्।
अच्छा ना, आओ आओ, भुजा ले देंगे, भुजा पान पान दे देंगे।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।